नमस्ते सबैजनालाई, जोतारो रिसर्चको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजदेखि चाहिँ हामीहरूले तपाईहरुकै लागि भनेर चाहिँ नयाँ भिडियो सिरिज ल्याउने ट्राई गरिरहेका छौँ। त्यो भनेको चाहिँ हामीहरूले चाहिँ जति पनि टेक्निकल एनालाइसिसको बेसिसमा ट्रेडहरू लिन्छौँ, त्यो ट्रेडहरूको बारेमा चाहिँ डिटेल रूपमा तपाईहरुलाई भन्नेछौँ। ट्रेड क्लोज भइसकेपछि हामीले त्यो ट्रेड किन लियौँ, कुन बेसिसमा लियौँ र कुन बेसिसमा क्लोज गर्यौँ, त्यसमा प्रफिट भएको पनि हुनसक्छ, लस भएको पनि हुनसक्छ। यदि टेक्निकल एनालाइसिसको कुनै एस्पेक्ट तपाईहरुलाई सिकाउन सक्छौँ भनेपछि त्यस्तो भिडियोहरू चाहिँ हामी तपाईहरुलाई ल्याउनेछौँ। र यो किन भन्दाखेरिमा जस्तै धेरै जसो मान्छेहरूलाई चाहिँ भनौँ न क्लास लियो, बुक पढ्यो, युट्युबबाट सिक्यो भनेपछि त्यसरी चाहिँ टेक्निकल एनालाइसिस सिकिन्छ भन्ने एउटा भ्रम हुन्छ। त्यसले हेल्प गर्ने भनेको चाहिँ हामीहरूलाई 10% मात्रै हो कि बाँकी रहेको 90% कुरा चाहिँ हामीहरूले सिक्ने भनेको एक्सपिरियन्सबाट हो। त्यसको लागि तपाईँले ट्रेड लिनुपर्ने हुन्छ। तपाईँलाई ट्रेड लिनको लागि समय नहोला, पैसा नहोला, त्यही भएको कारणले गर्दाखेरि चाहिँ त्यो प्रोसेसलाई चाहिँ भनौँ न टेक्निकल एनालाइसिसको लर्निङ प्रोसेसलाई फास्ट बनाउनको लागि यदि तपाईँले चाहिँ अरू कसैको ट्रेड हेर्नुहुन्छ, उनीहरूले के बेसिसमा ट्रेड लियो, कसरी लियो भन्ने कुरा चाहिँ नजिकबाट निहाल्नुहुन्छ भनेपछि त्यसले तपाईँको लर्निङ प्रोसेसलाई चाहिँ फास्ट बनाउँछ कि हो। त्यो तपाईँको त्यो लर्निङ प्रोसेसलाई फास्ट बनाउनको लागि चाहिँ हामीहरूले आफ्नो ट्रेडिङ एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई सेयर गर्नेछौँ। र त्यो यदि तपाईँहरूलाई भनौँ न नजिकबाट हेर्नुभयो, पढ्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ टेक्निकल एनालाइसिसको स्किललाई अझै अर्को लेभलमा जानको लागि चाहिँ हेल्प गर्नेछ। ओके, अब सुरु गरौँ हाम्रो एनालाइसिस। आज मैले जुन दिन यो भिडियो रेकर्ड गरिरहेको छु यो भनेको जेठ 1 गते बिहिबारको दिन हो। अब मैले आज रेकर्ड गरेर पनि I think तपाईँहरू कहाँ आउन यो टाइम लाग्छ होला। अब भर्खर यो ट्रेड लगेको छु, अब यो ट्रेड क्लोज भइसकेपछि त्यस पछाडि अब भिडियो एडिट गरेर त्यस पछाडि एक हप्ता पछाडि आउला, जति पनि टाइम लाग्न सक्छ। I think जेठको 15, 16, 20, 25 कति हुन्छ थाहा छैन। अब तपाईँ यहाँ डेट पनि हेर्न सक्नुहुन्छ। आजको ट्रेड क्यान्डल हो यो भनेको चाहिँ जेठ 1 गते बिहिबार। अब सबैभन्दा सुरुमा चाहिँ अब हामीले हेर्ने भनेको चाहिँ ओभरअल नेप्सेको ट्रेन्ड हो। अब ओभरअल नेप्सेको ट्रेन्ड हेर्दाखेरि मुभिङ एभरेजभन्दा तल छ, मोमेन्टम त्यति देखिँदैन, आरएसआई पनि 40 को रेन्जतिर छ। अब सामान्यतया यस्तो बेला भनेको चाहिँ हामीले ट्रेड नलिने बेला हो हैन, किनकि ओभरअल नेप्सेमै ट्रेन्ड नहुँदाखेरि चाहिँ हामीले ट्रेड लिन खोज्यो भने चाहिँ लस हुने चान्सेस हाई हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यतिखेर चाहिँ यस्तो बेला चाहिँ हामी कुनै सेयर किन्छौँ भनेपछि एकदमै धेरै केयरफुल भएर किन्छौँ। मल्टिपल इन्डिकेटरले चाहिँ कन्फर्मेसन्स बाइङ सिग्नल नदिँदासम्म चाहिँ हामीले ट्रेड लिँदैनौँ, सेयर किन्दैनौँ। हो यस्तो बेला पनि हामीहरूले सेयर किन्यौँ। त्यो सेयर किनेको भनेको चाहिँ सोल्टी होटल हो। अब होटल सेक्टरमा पनि जतिखेर हामीले यो सेयर किन्यौँ त्यतिखेर मोमेन्टम थिएन हैन, नेप्सेमा पनि डाउनवर्ड मोमेन्टम नै थियो, डाउनवर्ड भन्दा पनि साइडवेज भनौँ। भन्नुको मतलब नेप्से पनि राम्रो ट्रेन्डमा छैन हैन, त्यसपछि होटल सेक्टर पनि राम्रो ट्रेन्डमा छैन। हो यस्तो बेला पनि हामीले सोल्टी होटल किन्यौँ। त्यो भनेको चाहिँ अब किन किन्यौँ भन्दाखेरिमा सोल्टी होटलले चाहिँ आउट पर्फर्म गरिरहेको छ कि इन्डस्ट्री र नेप्सेलाई नै। सामान्यतया हामीहरू नेप्सेको ट्रेन्डमा जान्छौँ, इन्डस्ट्रीको ट्रेन्डमा जान्छौँ। जब नेप्से अलिकति मोमेन्टममा आयो, इन्डस्ट्री अलिकति मोमेन्टममा आयो, हो त्यतिखेर मात्रै हामीहरूले सेयर किन्नको लागि हेर्छौँ। यो भनेको अलिकति एक्सेप्सनल केस हो कि यस्तो केस एकदमै रेयर हुन्छ जहाँ चाहिँ हामीहरू चाहिँ इन्डस्ट्रीको अगेन्स्टमा गएर नेप्सेको अगेन्स्टमा गएर ट्रेड लिन्छौँ। हो त्यो ट्रेड लिनुको चाहिँ सर्टेन रिजनहरू छन् कि त्यो रिजनहरू म एकछिनमा भन्छु। जस्तै अब हामीहरूले नेप्सेको त देखिसक्यौँ होइन, नेप्से केही समयदेखि मुभिङ एभरेजभन्दा तल छ। त्यस पछाडि होटल सेक्टरको चार्ट हेरौँ, कति स्लो भएको हो त। जस्तै होटल सेक्टरको चार्ट पनि यो 2-3 दिन अगाडि मात्रै हामीले किनिसकेपछि बल्ल यस्तो बन्यो। त्योभन्दा पहिला चाहिँ मुभिङ एभरेजभन्दा बिलो छ, यसमा पनि मोमेन्टम छैन। तर सोल्टी होटलको चार्ट हेर्दाखेरि चाहिँ फेरि अलिकति डिफ्रेन्ट देखिन्छ। सोल्टी होटल चाहिँ अगाडिदेखि नै चैत्रको 30 गतिदेखि नै यो मुभिङ एभरेजभन्दा माथि छ। त्यही भएकोले मैले अगाडि भनेको कि यसले चाहिँ नेप्से र इन्डस्ट्रीलाई आउट पर्फर्म गरेर आएको छ। नेप्से र इन्डस्ट्री चाहिँ साइडवेज डाउनवर्डमा भए पनि यो चाहिँ अलिकति थोरै मोमेन्टम जस्तो देखिन्छ। अनि अर्को कुरा चाहिँ यसमा चाहिँ मैले एक महिना अगाडिदेखि नै ट्र्याक गरेर राखेको सेयर हो। त्यही भएको कारणले मात्रै मैले भनौँ न 2-3 दिन अगाडि यसमा चाहिँ बाइङ डिसिजन लिएको। जस्तै यो यहाँनिरको यो रेन्ज छ, यसमा चाहिँ कुनै एउटा पर्टिकुलर ब्रोकरले चाहिँ राम्रैसँग अकुमुलेट गरिरहेको थियो। जस्तै अब तपाईँ हेर्न सक्नुहुन्छ भनेपछि पनि जस्तै सोल्टी होटल त्यसमा एक महिना अगाडिदेखिको चाहिँ हेर्दाखेरि चाहिँ जस्तै तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ, यो अप्रिल 16देखि 21तिर एउटा कुनै ब्रोकरले चाहिँ यहाँ मजाले उसले चाहिँ एकुमुलेट गरेर आएको छ। उसले एकुमुलेट गरेको भनेको यो रेन्जमा हो। त्यही भएको कारणले मैले पहिलोचोटि ट्रेड लिँदाखेरि चाहिँ यो रेन्जमा ट्रेड लगाएको थियो। 505तिर चाहिँ सोल्टी होटल किनेको थिएँ सर्ट टर्मको लागि होइन, केही इन्डिकेटरहरू देखेर। तर भनौँ न यो अब एक हप्ता जति साइडवेज बस्यो, त्यही भएको कारणले अहिले चाहिँ मोमेन्टम छैन रहेछ भनेर चाहिँ मैले ब्रेक इभेनमा एक्जिट गरेँ। 505मा एक्जिट गरेको, 508तिर एक्जिट गरेँ। त्यो भनेर चाहिँ कमिसन गरेर लगभग लगभग ब्रेक इभेन भयो होइन। मोमेन्टम छैन रहेछ भनेर चाहिँ एक्जिट गरेँ। तर यसलाई चाहिँ मैले ट्र्याक लिस्टमा राखिराखेँ आफ्नो वाच लिस्टमा। त्यस पछाडि मैले किन्ने सर्टेन इन आधारहरू बनाएको थिएँ। जस्तै अब कतिखेर किन्छु भनेर सोचेको थिएँ भन्दाखेरि जस्तै जब पहिलो कुरा चाहिँ योलाई चाहिँ ब्रेकआउट दिन्छ, यो ट्रेन्डलाई ब्रेकआउट दिन्छ, त्यस पछाडि किन्छु भनेर सोचेको थिएँ। तर भनौँ न यो क्यान्डलको दिनमा ब्रेकआउट दियो जुन यो वैशाख 25 गते, तर त्यो दिन चाहिँ मैले किनेन। किनेन भनेपछि पहिला अलरेडी इमिडिएटली यहाँनिर अर्को रेसिस्टेन्स थियो। जस्तै यहाँनिर पहिला अल टाइम हाईको भनौँ न अगाडिको पहिलाको हाईको रेसिस्टेन्स थियो। अनि यहाँनिरको यो दुईवटा क्यान्डलहरू जुन बनेको छ त्यो क्यान्डलहरू चाहिँ राम्रो क्यान्डल बनाएको थिएन कि सानो सानो क्यान्डल, अनि यसमा चाहिँ यो टेलहरू अलि धेरै बनाएको थियो, भोल्युम पनि थिएन। त्यही भएको कारणले यो दुईवटा क्यान्डलसम्म चाहिँ मैले अलिकति यो पहिलाको माथिको ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएको जस्तो देखे पनि म चाहिँ कन्फिडेन्स थिएन र मैले वाच लिस्टमै राखेँ, बाँकी डिसिजन चाहिँ लिएन। तब भोलिपल्ट I think 11:30 बजीतिर भनौँ न अनि पहिलाको हाईलाई पनि ब्रेक दिन थाल्यो, भोल्युम पनि आउन थाल्यो। त्यस पछाडि हाम्रो आरएसआई पनि माथितिर जान थाल्यो। अलरेडी भनौँ न एउटा एकुमुलेसन फेजमा गइसकेको छ। त्यो सबै कुराले गर्दाखेरि चाहिँ अब चाहिँ बाइङ गर्नुपर्छ जस्तो लाग्यो। अब जस्तै यहाँ इन्डिकेटरहरू के भयो भन्दाखेरिमा अलरेडी कुनै एउटा पर्टिकुलर ब्रोकर भनौँ न प्लेयरले चाहिँ यहाँ तलको रेन्जमा एकुमुलेट गरिरहेको छ, मुभिङ एभरेजभन्दा दुवै मुभिङ एभरेजभन्दा माथि बसेको छ। यो तलबाट एकचोटि माथि ब्रेक गरेर गयो मुभिङ एभरेजलाई, अनि फेरि त्यही मुभिङ एभरेजमा सपोर्ट लिएर एकुमुलेसन्स भयो। त्यस पछाडि पहिलो कुरा यो जुन यो ट्रेन्ड लाइनलाई ब्रेक दियो। त्यस पछाडि सेकेन्ड डेमा फेरि यो पहिलाको 3-4वटा भनौँ न यो टप बनाएको थियो त्यसलाई पनि ब्रेक दियो, त्यो पनि विथ भोल्युम। त्यस पछाडि मैले यो ब्रेक दियो 523मा, तर मैले किन्न भ्याएँ 527देखि 535को बिचमा। त्यस पछाडि चाहिँ त्यहाँ 35भन्दा माथि गएपछि मैले किन्न छोडिदिएँ। भनौँ न अझै जति किन्न चाहन्थे त्यति चाहिँ किन्न पाइएन, तैपनि जे होस् अलिकति चाहिँ किन्न पाइयो भनौँ न आफूलाई भरि। त्यस पछाडि चाहिँ माथि गयो है त। यो 4-5वटा सिग्नल भयो, मुभिङ एभरेजलाई ब्रेक गरेर गयो, सपोर्ट बनायो, ट्रेन्ड लाइनलाई सपोर्ट, ट्रेन्ड लाइनलाई पनि ब्रेक दियो। त्यस पछाडि हाम्रो स्ट्रेट लाइनको रेसिस्टेन्सलाई पनि ब्रेक दियो, त्यो पनि ह्युज भोल्युमको साथमा। अनि आरएसआई पनि यो पहिला धेरैचोटि आरएसआई 60लाई रेसिस्टेन्स बनाएको थियो, आरएसआईलाई पनि ब्रेक दियो त्यो दिनमा। त्यति भइसकेपछि चाहिँ अब चाहिँ किन्नुपर्छ भनेर चाहिँ मलाई कन्फिडेन्स आयो। र त्यो कन्फिडेन्स किन पनि आयो भन्दाखेरि तपाईँ जुन स्टकलाई चाहिँ ट्र्याक गरेर राखिराख्नु भएको हुन्छ त्यस्तो स्टकमा चाहिँ तपाईँलाई किन्नलाई कन्फिडेन्स हुन्छ। अदरवाइज भनौँ न यही दिन मात्रै मैले हेरेको भए चाहिँ यही प्याटर्न भएको अर्को सेयर देख्यो भने चाहिँ म किन्न सक्दैन थिएँ है त। किनभनेपछि तपाईँले टिएमएस 11 बजीदेखि भनौँ न 3 बजीसम्म चाहिँ तपाईँले टिएमएसलाई हेर्दाखेरि त्यहाँ जुन बायर र सेलरहरूको लिस्ट हुन्छ नि, कतिजना बायर छन्, बायरहरू कतिको एग्रेसिभ छन्, सेलरहरू कतिको एग्रेसिभ छन्, हो त्यो कुराले पनि तपाईँलाई कन्फिडेन्स दिन्छ। त्यसपछि मैले यो दिनमा बाई हानेँ है त। बाई हानेपछि फेरि अघिल्लो दिनमा लगातार 2 दिन चाहिँ घट्यो। त्यस पछाडि मैले यहाँ किनेको सेयर चाहिँ यो ठुलो क्यान्डल बिहिबारको दिनमा चाहिँ आइपुग्यो। भनेपछि सन्डेमा किनेको थिएँ, एक दिन बिदा थियो, त्यस पछाडि बिहिबारको बुधबारको दिनमा आइसकेको थियो। भनेपछि आज मैले चाहिँ हिजो खातामा आइसकेको थियो, मैले आज बेच्न पाउने थिएँ, तर आज चाहिँ मैले बेचिनँ। 30मा किनेको मैले झन्डै झन्डै 70 चाहिँ 3 दिनमा 40 रुपियाँ जति चाहिँ प्रफिट भइसकेको थियो, तर पनि मैले बेचिनँ। किनभने चाहिँ त्योभन्दा अस्तिको यहाँनिर जेनेरेट भएको भन्दा पनि स्ट्रङ सिग्नल चाहिँ जेनेरेट भएको छ कि। त्यो भनेको चाहिँ यो पहिला 3वटा ट्रेन्ड लाइनलाई ब्रेक दियो, त्यसपछि माथि गयो, जुन माथि जाँदाखेरि जुन भोल्युम आएको थियो घट्दाखेरि त्यति भोल्युम आएन। त्यसपछि घटेर कस्तो ठाउँमा सपोर्ट लियो भन्दाखेरि पहिला जुन रेसिस्टेन्स थियो उही ठाउँमा सपोर्ट लियो कि, त्यसैलाई सपोर्ट लिएर फेरि माथितिर जान थाल्यो, अझै त्योभन्दा ठुलो भोल्युम आयो। र योभन्दा नि सबसे इम्पोर्टेन्ट कुरा जुन आरएसआईले 60लाई ब्रेक गरेर गएको थियो त्यसलाई चाहिँ फेरि 60मा टच गरेर माथितिर जाँदैछ। र मैले अहिलेसम्म के हेरेको ट्रेन्डमा चाहिँ यदि कुनै पनि आरएसआई चाहिँ पहिला चाहिँ 60लाई ब्रेक गरेर फेरि 60मा सपोर्ट लिएर माथितिर जान्छ भने चाहिँ त्यो चाहिँ स्ट्रङ बुलिस सिग्नल हो।
त्यसको मतलब चाहिँ यसलाई अहिले टार्गेट पुगेको छैन। I think मेरो टार्गेट मिनिमम पनि 600 हुन्छ, त्यसको मतलब चाहिँ 595तिर गएपछि म बेचिदिन्छु होला, किनकि नेप्से पनि खासै राम्रो ट्रेडमा छैन। त्यस पछाडि भनौँ न होटल सेक्टर पनि त्यति ट्रेन्डिङमा छैन। र अर्को कुरा जस्तै होटलको अहिले चार्ट हेर्नुहुन्छ भने चाहिँ अहिलेको चार्ट चाहिँ राम्रो भनेको छ। यो चाहिँ बनाएको फेरि सोल्टीले हो। जस्तै यो मुभिङ एभरेजलाई पहिला यहाँनिर रेसिस्टेन्स बनाएर गएको थियो, ब्रेक दियो, फेरि तल आयो र त्यही मुभिङ एभरेजलाई सपोर्ट बनाएर माथितिर जाँदैछ। यो होटल इन्डस्ट्रीले भन्दा नि सोल्टी होटलको इन्फ्लुएन्सले गर्दा बनाएको चार्ट हो। त्यही भएर कारणले यसलाई भन्दा नि हामी सोल्टीकै चार्टलाई बढी इम्पोर्टेन्ट दिन्छौँ। र यसरी हेर्दाखेरि चाहिँ अझै पनि यो बुलिस सिग्नल छ कि तपाईँले आज पनि किन्न भ्याउनुहुन्थ्यो भनेपछि पनि I think तपाईँलाई प्रफिट हुन्थ्यो होला। जस्तै यहाँनिर भन्न चाहिँ अब कन्सर्निङ कुरा यहाँनिरको यो अल टाइम हाईको रेसिस्टेन्स छ, यसलाई थोरै रेस्पोन्स त गर्न सक्छ, तर I think यसले चाहिँ धेरै दिन रोकेर राख्दैन होला, किनकि यति ठुलो भोलुममा आएको छ, आरएसआई 60मा बाउन्स ब्याक भएको छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ जस्तै घट्दाखेरि 2 दिन लाएर जुन क्यान्डल बनाएको थियो नि उसले, त्यो क्यान्डललाई चाहिँ एकै दिनमा चाहिँ उसले यो बुलिस माराबुजु जस्तो क्यान्डल बनेर 2 दिनको क्यान्डललाई चाहिँ खाइदियो भनेपछि अझै यसमा चाहिँ मोमेन्टम देखिन्छ। र अर्को कुरा यसमा चाहिँ अहिले कुनै प्लेयरले खाएको होइन, अहिले चाहिँ पब्लिक सेन्टिमेन्टबाट चल्या हो कि यो दिन भनौँ न यो तलतिर चाहिँ कुनै पर्टिकुलर ब्रोकरले एकुमुलेट गरे पनि यो माथितिर जुन गएको छ यो दुईवटा ठुलो क्यान्डल बनाएको छ, यो चाहिँ पब्लिकबाट चल्या हो, पब्लिकले खाएको हो यो भने चाहिँ। त्यही भएको कारणले गर्दाखेरि जब पब्लिक छिर्छ नि कुनै स्टकमा, त्यो स्टक चाहिँ त्यति सजिलै रोकिँदैन कि, त्यही भएको कारणले अझै पनि यसमा मोमेन्टम हुन्छ होला। तपाईँले यदि आज किन्न भ्याउनुहुन्थ्यो भने पनि त्यो चाहिँ पर्फेक्ट बाइङ हुन्थ्यो। जस्तै अस्तितिर यतातिर भ्याउनु भएको थिएन भने पनि त्यसले चाहिँ यो जुन घटाएको थियो यो चाहिँ तपाईँलाई किन्ने चान्स दिएको हो। आज पनि तपाईँले यो लेभलमा किन्नुहुन्थ्यो भने पनि तपाईँलाई I think profit हुन्थ्यो। त्यही भएको कारणले यो 6-7वटा ट्रेडिङ सिग्नल जेनेरेट भइसकेपछि चाहिँ नेप्सेमा पोजिटिभ मोमेन्टम नहुँदा पनि मैले चाहिँ बाइङ डिसिजन लिएँ। जस्तै यहाँनिर मैले बाइङ लिएँ, त्यसबाट यहाँ पनि फेरि बाइङ लिएँ कि, किनभने चाहिँ सपोर्ट लिएर 60मा लिएर फर्किँदैछ, त्यो पनि ठुलो ठुलो भोलुममा आउन थाल्यो, बाहिर एग्रेसिभ हुन थाल्यो भनेपछि फेरि यो 40को रेन्जतिर मैले अगेन बाइङ कल दिएँ। र अस्ति पनि बाइङ भयो, अस्तिको पनि होल्डिङ छ र आजको पनि अझै एक्स्ट्रा एड भयो भनेपछि यो ट्रेड क्लोज भएपछि तपाईँहरूको कहाँ हामी फेरि आउनेछौँ है त। ओके, welcome back. आज जेठको 4 गते आइतबारको दिन हेर्न सक्नुहुन्छ, मेको 18th। So नेप्सेको प्याटर्न हेर्दाखेरि अझै कुन चाहिँ डिरेक्सनमा जान्छ भन्न सकिँदैन, अझै नेप्सेले बजेटलाई वेट गरिरहेको देखिन्छ हैन। अब भोलुम आज अलिकति थोरै बढाएको त छ, तर अब भनौँ न अब I think जेठको 15 गतेसम्म हामीहरूलाई डिरेक्सन्स यस्तै हुन्छ जस्तो लाग्छ। अब बजेट कस्तो आउँछ त्यसले नै हाम्रो ओभरअल डिरेक्सन्स म्याटर गर्छ। र अनि अर्को हामीले जुन अस्ति सोल्टी होटलमा ट्रेड लगाएको थियौँ त्यसमा थोरै ट्विस्ट इन the tail भएको छ। जस्तै मैले के भनेको थिएँ भन्दाखेरि म भिडियो मेरो एक्जिट टार्गेट भनेको चाहिँ नर्मल्ली 600को अराउन्डमा हो भनेको थिएँ। त्यो भनेपछि अब 590बाट चाहिँ म एक्जिट गर्न सुरु गर्छु भनेर भनेको थिएँ। जस्तै तर त्यो टार्गेटमा एचिभ गर्नुभन्दा अगाडि नै मैले आज टार्गेट एचिभ गर्नुभन्दा अगाडि नै एक्जिट गरेको छु। त्यसको सर्टेन रिजनहरू पनि छ जुन म एकछिन पछाडि भन्छु। जस्तै अब एउटा कुरा त कस्तो भयो भन्दाखेरि म हाम्रो जुन यो प्याटर्न फर्मेसन्स भएको छ, प्याटर्न भन्दा नि स्पेसल्ली क्यान्डल, त्यो चाहिँ अलिकति त्यति राम्रो क्यान्डल चाहिँ बनेको छैन। आज यो जुन क्यान्डल बनेको छ थोरै यो सुटिङ स्टार प्याटर्न जस्तो चाहिँ बनेको छ। अब आजै कन्फर्मेसन चाहिँ भएको छैन। जस्तै अब थोरै कन्सर्निङ त सिग्नल देखाएको छ, तर त्यो फुल्ली कन्सर्निङ चाहिँ होइन। जस्तै भोलि हामीले जहिले पनि यस्तो क्यान्डल फर्मेसन हुँदाखेरि यसको हाई र लोलाई मार्क गर्छौँ। जस्तै अब यदि सोल्टीमा फेरि इन्टर गर्नु पर्यो भनेपछि यो माथिको हाईलाई ब्रेक नगर्दासम्म हामी इन्टर गर्दैनौँ, अब एकचोटि एक्जिट गरिसकेका छौँ भनेपछि। र अर्को कुरा चाहिँ अब भनौँ न यो 560 आजको लो छ, यदि योभन्दा तल क्लोज भयो भने चाहिँ नर्मली घट्ने चान्सेस हुन्छ। अब 5 पोइन्ट 10 पोइन्ट कति होला त्यो आफ्नो ठाउँमा छ। यदि 560 भन्दा तल क्लोज हुन्छ भनेपछि 2-4 दिनको लागि अब बढ्न पुग्या हो कि जस्तो भन्ने सिग्नल चाहिँ हुन्छ। जस्तै अब यो क्यान्डलले थोरै कन्सर्निङ सिग्नल त देखायो, अब सेलिङ सिग्नल कन्फर्म नभए पनि चाहिँ मैले एक्जिट गरेँ। त्यसको मेन रिजन भनेको चाहिँ मैले अर्को ठाउँमा चाहिँ बाइङ अपर्च्युनिटी देखेँ। जस्तै एचआरएलमा चाहिँ मैले आज चाहिँ बाइङ पोजिसन लगाएको छु, त्यसले गर्दाखेरि चाहिँ मैले एक्जिट गरेँ। जस्तै अब सोल्टीमै सेलिङ सिग्नल नभए पनि भोलितिर कन्फर्म भयो भने चाहिँ त्यो छुट्टै कुरा भयो, तर आजै कन्फर्म चाहिँ सेलिङ सिग्नल आएको छैन। तर पनि एचआरएलमा चाहिँ बाइङ पोजिसन अलिकति बेटर देखेर चाहिँ एचआरएल किन्नको लागि चाहिँ सोल्टी होटल मैले एक्जिट गरेँ। जस्तै फेरि एकैचोटि डबल ट्रेड लिनु पनि हुँदैन, किनकि अटेन्सन्स पुग्दैन।
अब सोल्टीमा चाहिँ जस्तो कस्तो छ भन्दाखेरि मेरो बाइङ भनेको चाहिँ 530तिर हो। 530 भनेपछि 570मा मैले आज एक्जिट गरेको छु, त्यो भनेपछि 40 पोइन्ट प्रफिट भइहाल्यो। अनि त्यसपछि बाँकी सेयर चाहिँ आज आउँदैछ, त्यसलाई चाहिँ भोलि एक्जिट हुन्छ। अनि सोल्टी बढेर भनौँ न एउटा लगभग लगभग आफ्नो टार्गेटतिर पुगिसकेका सेयर हो। एचआरएल भने चाहिँ भर्खर बढ्न सुरु गरेको सेयर हो। त्यही भएको कारणले रिस्क रिवार्ड रेसियो हेर्दाखेरि पनि अब भनौँ न सोल्टीमा अब रिस्क धेरै हुन्छ, एकतिस अब आएको प्रफिट बुक गर्ने र भनौँ न एचआरएल भर्खर बढ्न सुरु गर्दैछ, यसमा रिस्क पनि त्यति धेरै छैन, रिवार्ड पनि आइछ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ एचआरएल किन्नको लागि चाहिँ मैले सोल्टी एक्जिट गरेँ। जस्तै अर्को कुरा चाहिँ एचआरएल मैले किन किने भन्दाखेरिमा जस्तै पहिलो कुरा त एउटा मुभिङ एभरेजको सपोर्ट 100 डेजको मुभिङ एभरेजलाई सपोर्ट बनाएर जाँदैछ, यो एउटा सिग्नल भयो। अनि यो सपोर्ट भनेको चाहिँ स्ट्रङ सपोर्ट जोन हो कि मुभिङ एभरेज मात्रै होइन कि मल्टिपल सपोर्ट जोनबाट फर्किँदैछ। जस्तै मुभिङ एभरेजको एउटा सपोर्ट भयो, त्यस पछाडि अर्को पहिलाको हाईको यो एउटा सपोर्ट भयो, अनि फेरि त्यस पछाडि तपाईँको यहाँनिर एउटा ग्याप देख्नुहुन्छ, धेरै पहिलाको ग्याप, यो ग्यापले पनि सपोर्टको काम गरेको छ। त्यस पछाडि ग्यापको अगाडि फेरि अर्को क्यान्डल पनि छ, रिभर्सल क्यान्डलको लो है त, यो भने पनि अर्को सपोर्ट भयो। जस्तै यहीँबाट तपाईँले स्ट्रेट लाइन, यो ग्यापबाटै स्ट्रेट लाइनको सपोर्ट गर्नुहुन्छ कि हामीले पढाए पनि छौँ कि ग्यापले चाहिँ सपोर्ट रेसिस्टेन्सको काम गर्छ भनेर हामीहरूलाई टेक्निकल एनालाइसिसमा होइन। एउटा ग्यापको सपोर्ट भयो, दुईवटा क्यान्डलको लोको सपोर्ट भयो यो पहिलाको, त्यसपछि यो पहिलाको जुन हाई रेसिस्टेन्सको काम गरिरहेको थियो त्यो रेसिस्टेन्सले फेरि सपोर्टको काम गर्न थालेको छ। जस्तै अस्तिको लोको पनि सपोर्ट भयो भनेपछि यो मुभिङ एभरेज 100 डेजको मुभिङ एभरेजको सपोर्ट पनि भयो, आरएसआई 40 रेन्जको सपोर्ट पनि भयो। भनेपछि पाँच छवटा सपोर्ट जोन भनेपछि जुन पाँच छवटा मिलाएर जुन स्ट्रङ सपोर्ट जोन भनेको छ त्यो रेन्जबाट फर्किँदैछ। र फर्किँदा पनि कसरी फर्किँदैछ भने चाहिँ इन्ट्रेस्टिङ प्याटर्न बनाएर फर्किँदैछ। जस्तै 100 डेजको मुभिङ एभरेजमा आयो, सपोर्ट लियो, जुन अस्ति बढाएको थियो 2%, 2.5% जति, त्यसमा भोल्युम घट्दाखेरिको भन्दा लगभग लगभग सिग्निफिकेन्टली हाई भोल्युम आएको छ। जुन घट्दाखेरि कम कम भोल्युम थियो त्योभन्दा हाई भोल्युम आयो अस्ति जुन यो जुन मे बुधबारको दिनमा। त्यस पछाडि बिहिबारको दिनमा घट्यो, लगभग लगभग उत्तिकै पोइन्टले घटाएको छ। जस्तै बढ्दाखेरि हाम्रो 25 पोइन्टले बढाएको थियो भने चाहिँ घट्दाखेरि 18 पोइन्ट 19 पोइन्टले घटाएको छ। तर त्यो घट्दाखेरि चाहिँ त्यसको अघिल्लो दिनको बढाइको भन्दा हाफ भोल्युम आयो। र जुन आज बढ्न सुरु गर्यो त्यतिखेर चाहिँ अलरेडी 11 बजी 11:30 बजीतिर 12 बजीतिर सिग्नल देखाइसकेको छ कि अस्तिको भोल्युमलाई ब्रेक गर्छ भनेर। जस्तै अलरेडी थाहा हुन्छ कि कति भोल्युम आएको छ त्यो दिनमा भनेर। र फुल्ली हेर्दाखेरि डे क्लोज हुँदासम्म अस्तिको भोल्युमलाई पनि कभर गरिदियो टोटल्ली कम्प्लिटली, अनि क्लोज भयो दुवै मुभिङ एभरेजभन्दा माथि। र अस्तिको क्यान्डल जुन यो बुधबारको क्यान्डलभन्दा पनि माथि पनि क्लोज भइसक्यो, बुधबारको क्यान्डलको हाईभन्दा माथि क्लोज भयो। र अनि अर्को कुरा जस्तै अस्ति जति जुन यता यो जुन चैत्र 10 गतेतिर छ हो, यतिखेर पनि मैले बाइङ पोजिसन लिएको थियो चैत्र 12 गतेको क्यान्डलमा होइन, यो त्यतिखेर पनि 1070तिरै बाई गरेको थियो। र त्यतिखेर जुन क्यान्डलको प्याटर्न फर्मेसन्स भएको थियो अहिले पनि एक्ज्याक्टली नर्मल्ली त्यस्तै क्यान्डल प्याटर्न फर्मेसन्स भएको छ। जस्तै यहाँ यो चैत्र 10 गते बढ्यो, त्यसको भनौँ न 11 गते फेरि घट्यो, बढ्दाखेरि भन्दा घट्दाखेरि कम भोल्युम आएको छ। र फेरि तेस्रो दिनमा बढ्यो, जतिखेर बढ्यो त्यतिखेर भोल्युम पनि अघिल्लो दुवै दिनभन्दा भोल्युम बढी भयो। र जुन घट्दाखेरिको क्यान्डल थियो त्यसलाई कम्प्लिटली कभर हुने गरी जुन हामीले बुलिस माराबोजु भन्छौँ टेक्निकल टर्ममा, लगभग लगभग त्यस्तै प्याटर्न फर्मेसन भएको छ। र त्यसले गर्दाखेरि चाहिँ I think HRL अब 2-4 दिनको लागि चाहिँ I think बढ्छ जस्तो लाग्छ टेक्निकल सिग्नलहरू हेर्दाखेरि। यदि नेप्से घटेन भने चाहिँ नेप्से साइडवेज बस्यो भने चाहिँ नेप्से एचआरएलले 40-50 पोइन्टको बढोत्तरी लिन्छ होला। त्यो भने चाहिँ नर्मली हाम्रो 1050को टार्गेट हुन्छ। यदि भनौँ न बजेट अगाडिसम्म त्यति टार्गेट मिट भएन, भनौँ न 1000बाटै फर्किन थाल्यो भने चाहिँ फेरि हामीले त्यही अनुसारको डिसिजन लिनुपर्छ। तर अहिलेको आजको दिनको सिग्नल हेर्दाखेरि चाहिँ I think normally 1050 1040सम्म चाहिँ जान्छ होला। त्यही भएको कारणले मैले आज बाइङ पोजिसन लिएको भनेको 970तिर बाइङ पोजिसन लिएको I think तपाईँ हेर्न सक्नुहुन्छ यहाँ I think around 10 lakh बराबरको बाइङ भएको छ। सो अब अहिले हेर्दाखेरि चाहिँ 1050को टार्गेट राखे पनि हेरौँ कसरी, जस्तै सोल्टीको जस्तो युटर्न पनि हुनसक्छ। जस्तै कस्तो हुन्छ भन्दाखेरि धेरै जसो मान्छेहरूलाई चाहिँ इगो हुन्छ कि ट्रेडरहरूलाई। जस्तै इभन मैले आफ्नै इक्जाम्पल दिनु पर्दाखेरि पनि अस्ति भिडियोमा मैले राखेको टार्गेट भनेको सोल्टीको लागि 590तिरको हो मिनिमम टार्गेट होइन। अब जस्तै धेरैले चाहिँ मैले जति टार्गेट राखेको छु त्यहाँ पुग्नै पर्छ, त्यहाँ नपुग्दासम्म म बेच्दिनँ, त्यस्तो किसिमको एटिट्युड हुन्छ। तर त्यो एटिट्युडबाट हामीहरू अलिकति निक्लिनुपर्छ। जस्तै हामीहरूले कहिले पनि हामीले सोचे अनुसार चाहिँ मार्केटले काम गर्दैन। मार्केटले जसरी काम गर्छ त्यही अनुसार चाहिँ हामीहरू ट्रेडरले मार्केटको डिरेक्सन अनुसार चाहिँ ट्रेड लिनुपर्छ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले भनेको टार्गेट पुगेन भने पनि मार्केटले रिभर्सल भनौँ न, हामीले भनेको कुराभन्दा डिफ्रेन्ट डिरेक्सन्स देखाइदियो भनेपछि हामीले आफ्नो डिसिजन चेन्ज गर्नुपर्छ। त्यसै सोल्टीमा आज त्यो भनौँ न मैले राखेको टार्गेट मिट नहुने पोसिबिलिटी नभएर मैले एक्जिट गरेँ होइन। अब अझै I think होटलको चार्ट पोजिटिभ नै देखिन्छ होइन। होटलको भनौँ न मुभिङ एभरेजलाई सपोर्ट लिएर जाँदैछ, अलिकति हाईलाई मिट गर्न लागेको जस्तो देखिन्छ, तर पनि होटल खासै त्यस्तो धेरै नेगेटिभ छैन। त्यही भएको कारणले गर्दाखेरि I think ढिलो चाँडो 600को रेन्ज छुन्छ होला सोल्टीले। तर पनि रिस्क रिवार्ड रेसियो हेर्दाखेरि चाहिँ मलाई भनौँ न यो लेभलको प्रफिट भइसक्यो र त्यही पैसाले मैले अन्यत्र लगेर ट्रेड लिन सक्छु भनेपछि why not. त्यही भएको कारणले गर्दा चाहिँ मैले उता एक्जिट गरेर चाहिँ यता इन्ट्री गरेँ हो। जस्तै मेरो अर्को रिकमेन्डेसन पनि के छ भन्दाखेरिमा धेरै जसो मान्छेहरूले चाहिँ मैले आज जुन गरेको छु हो यस्तो ट्रेड चाहिँ अति धेरै गर्नुहुन्छ, तर त्यो चाहिँ गर्नु हुँदैन कि। जस्तै मैले पनि एकदमै रेयर केसमा गर्छु यस्तो ट्रेड भनेको, एक दिन एउटा बेच्यो त्यही दिन अर्को किनिदिने। जस्तै यो भनेको रेयर प्याटर्न हो। जस्तै मैले सोल्टी एक्जिट जोनमा पुगेको थियो र एचआरएलमा बाइङ सिग्नल क्रिएट भयो, त्यही भएको कारणले उता एक्जिट गरेर यता इन्ट्री गरिदिएँ। तर अरूले चाहिँ कसरी गर्नुहुन्छ भने आज कुनै सेयर बेचेको छ भने चाहिँ त्यही सेयरले पैसा नराख्ने, त्यही दिनै अर्को सेयर किनिदिइहाल्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन। यदि तपाईँसँग कुनै रिजन छैन, कुनै ट्र्याक गरेको सेयर छैन, कुनै कन्फिडेन्सवाला सेयर छैन भनेपछि त्यसरी चाहिँ ट्रेड नगर्नुहोस्, बरु एक्जिट गर्नुहोस् एउटा सेयरमा, 2-4 दिन स्टडी गर्नुहोस्, कुर्नुहोस्, राम्रो सेयर कुर्नुहोस् अनि बल्ल ट्रेड लिनुहोस्। एउटा एक्जिट गर्ने अर्को इन्ट्री गर्दैमा त्यसरी पैसा बन्दैन। तपाईँले जति छिटो ट्रेड गर्नुभयो उति धेरै पैसा लुज गर्ने चान्सेस हाई हुन्छ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ दुईवटा ट्रेडको बिचमा अलिकति ग्याप लिनुहोस्, अलिकति स्टडी गर्नुहोस्। सधैँ यसरी फास्ट ट्रेड चाहिँ मैले गरेर यसरी चाहिँ नगर्नुहोस्। यदि एक्सपिरियन्स छैन, कन्फिडेन्स छैन, नलेज छैन भने चाहिँ यति फास्ट ट्रेड गर्नु हुँदैन। सो I think budget अगाडिको मेरो यो लास्ट ट्रेड होला, किनभनेपछि I think अब आज 4 गते, अब जेठको 14 गते 15 गते बिदा छ, 14 गते आउँछ होला बजेट। भनेपछि I think बजेटमा के कस्तो पोलिसी आउँछ त्यसले चाहिँ नेप्सेको डिरेक्सन्स निर्धारण गर्छ होला। यदि तपाईँले सर्ट टर्म पोजिसन लिनुभएको छ भनेपछि यस्तो महत्त्वपूर्ण इभेन्टभन्दा अगाडि चाहिँ हामीहरूले नर्मली एक्जिट गर्नुपर्छ, किनभने त्यहाँ कस्तो हुन्छ थाहा हुँदैन कि बजेट कस्तो आउने हो के हो हामीलाई थाहा हुँदैन। थोरै पनि नेगेटिभ आयो भने चाहिँ प्यानिक सेलिङ आउँछ। सो ट्रेड भनेको सर्ट टर्मको लागि गर्ने हो। त्यही भएको कारणले गर्दाखेरि यदि अनसर्टेनिटी छ भनेपछि जहिले पनि आफ्नो ट्रेडबाट चाहिँ एक्जिट गर्नुपर्छ। जस्तै लङ टर्मको लागि हो भने त कुनै मतलब भएन यस्तो सानोतिनो इभेन्टले। तर भनौँ न यो एचआरएल सोल्टी होटल जस्तो मैले यो सर्ट टर्मको लागि लिएको ट्रेड हो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ त्यो महत्त्वपूर्ण डेट आउनुभन्दा अगाडि चाहिँ एक्जिट गऱ्यो भने चाहिँ आफू रिस्कबाट चाहिँ बचिन्छ। सो अब I think HRL exit भएपछि यो भिडियो आउँछ होला तपाईँहरूलाई पनि। सो यसरी चाहिँ तपाईँलाई कुनै पर्टिकुलर भनौँ न स्टकमा कन्फिडेन्स आउँछ, ट्र्याक गरेर राख्नु भएको छ भनेपछि चाहिँ मल्टिपल सिग्नल आउँछ भनेपछि त्यतिखेर चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। जस्तै मैले अर्को एचआरएल बाइङ गर्नुको अर्को रिजन पनि के हो भन्दाखेरि जस्तै मैले टिएमएसमा फलो गरिरहेको हुन्छु। जस्तै हिजो अस्तितिर एचआरएलमा आउने बाहिर आज आउने बाई अलिकति डिफ्रेन्ट थियो कि हिजो अस्तितिर बायरहरू त्यति धेरै एग्रेसिभ हुँदैन थिए, आज भनेको बायरहरू एकदमै एग्रेसिभ थिए र सेलरहरू विकर थिए। त्यसले गर्दाखेरि पनि भनौँ न अलिकति बाइङ गर्ने कन्फिडेन्स दियो। अनि अर्को रिजन भनेको जस्तै यसको काउन्टर पार्ट भनेको एनआरआइसी हो। एनआरआइसीको चाहिँ मैले विकली चार्ट हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ कि जस्तै यहाँनिर तपाईँले यो भनौँ रिभर्सल क्यान्डल फर्मेसन भएको छ विकलीमा, त्यसबाट आरएसआई 60बाट सपोर्ट लिएर फर्किन खोज्दैछ भनेपछि I think at least एक हप्तासम्म चाहिँ यो रिइन्सुरेन्स सेक्टर पोजिटिभ बस्छ जस्तो लाग्छ। र एनआरआइसी बढ्यो भने चाहिँ एचआरएल पनि बढ्छ। तर मैले एनआरआइसीमै किन ट्रेड लिइनँ, किन एचआरएलमा लिएँ भन्दाखेरिमा जस्तै अर्को कुरा चाहिँ एउटा त टेक्निकल्ली एचआरएल ठिक राम्रो लाग्छ मलाई चाहिँ, र अर्को कुरा चाहिँ कस्तो भने एनआरआइसी भनेको अलिकति प्लेयर ओरिएन्टेड सेयर हो कि भन्नाले एनआरआइसीको म्याक्सिमम् क्वान्टिटी भनेको एक दुईवटा ब्रोकरले होल्ड गरेको छ र त्यस्तो कुरामा चाहिँ अलिकति भनौँ न एनालाइसिसले काम नगरिदिन सक्छ कि। अब भनौँ न अलिकति प्लेयर ओरिएन्टेड जसमा चाहिँ भनौँ न जसको सेयर चाहिँ एक दुईवटा ब्रोकरले चाहिँ अलिकति हाई होल्डिङ गरेको छ भने चाहिँ त्यसमा चाहिँ हामीले गरेको एनालाइसिस भन्दा नि प्लेयरको मुड अनुसार भर पर्छ। टेक्निकलले त्यतिखेर चाहिँ भनौँ न फेल हुने चान्सेस हाई हुन्छ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ एचआरएल भनेको अलिकति पब्लिक ओरिएन्टेड सेयर भयो, त्यहाँ चाहिँ टेक्निकल एनालाइसिसले काम गर्ने चान्सेस हायर हुन्छ। तर एनआरआइसीको केसमा चाहिँ अब भनौँ न कुनै पर्टिकुलर प्लेयरहरूले ब्रोकरहरूले चाहिँ होल्डिङ धेरै भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको ट्रेडिङ स्ट्राटेजी के छ त्यसमा डिपेन्ड गर्छ टेक्निकल एनालाइसिस भन्दा नि। सो त्यही भएको कारणले यदि तपाईँ टेक्निकल एनालाइसिस गरेर चाहिँ सेयर किन्नुहुन्छ भने चाहिँ सकभर प्लेयरको सेयरमा होइन कि जहाँ चाहिँ पब्लिक लाग्ने सेयर हुन्छ त्यस्तो सेयरमा चाहिँ एनालाइसिस गर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको एनालाइसिस राइट हुने चान्सेस हायर हुन्छ। सो त्यही भएको कारणले गर्दाखेरि पनि म एचआरएल र एनआरआइसीमा अहिलेको सिचुएसनमा चाहिँ जहिले पनि एचआरएललाई प्रिफर गर्छु। सो अहिलेको लागि यति नै। Okay guys, I am back again. आज बुधबार, I think झन्डै झन्डै 10:30 भइसकेको रहेछ रेकर्ड गर्दा गर्दै। सो फाइनल्ली मैले आज एचआरएल एक्जिट गरेँ। अब आफूले राखेको टार्गेट जति एक्जिट चाहिँ गर्न पाइएन। जस्तै मैले अस्ति पनि भनेको थिएँ एचआरएलको नर्मल टार्गेट भनेको 1050तिर छ भनेर, 1050 त गरिनँ, त्योभन्दा 20 रुपियाँ तलतिर गऱ्यो, 20-25 रुपियाँ। तर एक्जिट गर्नु पनि रिजन छ कि सर्टेन रिजनहरू, त्यो रिजन बेसमा गएर एक्जिट गरेँ मैले गर्दाखेरि पनि। जस्तै पहिलो कुरा त आरएसआई हाम्रो बिहान 60तिर थियो, 60को रेसिस्टेन्सतिर थियो भनेपछि आरएसआई 60को रेसिस्टेन्स क्रस गर्नलाई अलिकति डिफिकल्ट पर्छ। जस्तै त्यस पछाडि मुभिङ एभरेजको रेसिस्टेन्स पनि थियो हिजो, अब त्यसलाई पनि अलिकति रेसिस्टेन्सलाई त एक दुई दिन रियाक्ट गर्नै पर्यो, त्यो अर्को रिजन भयो दोस्रो। त्यस पछाडि बिहान 80-90 पोइन्ट बढाएको थियो, त्यो भन्नुको मतलब हाम्रो यो पहिलाको भनौँ न 2780तिरको रेसिस्टेन्स जुन छ त्यो रेन्जतिर पुगिसकेको थियो भनेपछि त्यहाँनिर बेच्नु पाउने अर्को फाइदा भयो। त्यहाँबाट घटेर फेरि तलतिर आउन सक्ने अर्को चान्सेस हुन्थ्यो। त्यही भएर कारणले रेसिस्टेन्स जोनतिर पुगिसकेपछि त्यस पछाडि सायद हामीले बेच्ने अलिकति सोच्नुपर्छ। तिनवटा कुरा हाम्रो रेसिस्टेन्स जोनतिर छ। त्यसबाट अर्को रह्यो बाँकी रह्यो गभर्नरको कुरा। र त्योभन्दा पहिला चाहिँ भनौँ न यो हिजो जुन 50 पोइन्टको बढाएको थियो त्यो बढाइमा भोल्युम आएको थिएन। हिजो अस्तितिर भनौँ न मार्केट साइडवेज हुँदाखेरि पनि लगभग लगभग त्यति भोल्युम आउँथ्यो। 50 पोइन्ट बढ्दाखेरि 7 अरबको भोल्युम आउनु भने त्यति पोजिटिभ कुरा होइन। त्यसले चाहिँ बायरहरू चाहिँ अझै भनौँ न कन्फिडेन्स छैनन् भन्ने देखाउँथ्यो। अनि अर्को कुरा चाहिँ गभर्नरको कुरा जुन थियो सायद भनौँ न बढी नै हल्ला पिटिएको थियो, अलिकति सोसियल मिडियामा नबुझ्ने मान्छेले अलिकति त्यस्तो हल्ला पिट्छन्। गभर्नर आउँदैमा केही हुने होइन कि मार्केटलाई स्पेसल्ली, किन भनेपछि चाहिँ अब कस्तो भएको छ भन्दाखेरिमा गभर्नर आउने कुरा 2 महिना अगाडिदेखिको हल्ला हो। यदि यही गभर्नर चाहिँ 2 महिना अगाडि अपोइन्टेड भइदिएको भए चाहिँ मेबी एक हप्तासम्मको र्याली आउन सक्थ्यो होला, 3-4 दिनको र्याली हुन सक्थ्यो होला। तर जुन कुरा चाहिँ 2 महिना अगाडिदेखि नै हल्ला पिटिरहेको छ त्यसले चाहिँ मार्केटले अलरेडी डिस्काउन्ट गरिसकेको हुन्छ। त्यही भएर कारणले गभर्नर आउँदैमा खासै केही चेन्ज हुनेवाला थिएन। र तर चेन्ज कहाँ हुन्छ भनेपछि फेरि जस्तै उहाँले अबको थर्ड क्वार्टरको रिभ्यू कस्तो निकाल्नुहुन्छ, त्योभन्दा इम्पोर्टेन्ट कुरा बजेट कस्तो आउँछ र हाम्रो 82-83को मोनिटरी पोलिसीमा चाहिँ कस्तो कस्तो प्रोभिजनहरू हुन्छन्, त्यसले चाहिँ मेजर इम्प्याक्ट हुने हो। तर कोही मान्छे गभर्नर बन्दैमा सेयर मार्केटमा त्यत्रो 80-90 पोइन्टको भनौँ न आजको 80 प्लस हिजोको 50 गरेर 120-30 पोइन्टको र्याली आउनु पनि कुनै लजिक छैन। सो त्यही भएको कारणले आजको जुन बढाइ थियो बिहानको त्यो भनेको प्योर सेलिङ अपर्च्युनिटिज थियो बुझ्नेहरूको लागि, र मैले पनि त्यही अपर्च्युनिटी ग्र्याब गरेँ। एउटा कुरा मार्केटले ओभरअल नेप्सेको सेन्टिमेन्ट हेर्दाखेरि पनि त्यति पोजिटिभ छैन, धेरै कुरा रेसिस्टेन्समा 3-4वटा कुराले रेसिस्टेन्स देखाइरहेको छ। र अर्को कुरा जुन सेन्टिमेन्टको त्यो फोमो छ त्यसले पनि मार्केटलाई धेरै टिकाउनेवाला थिएन। त्यही भएको कारणले गर्दाखेरि आजको एक्जिट चाहिँ प्रोपर एक्जिट हुन्छ लागेरै मैले आफ्नो टार्गेटभन्दा बिलो नै एक्जिट गरेँ। अनि अर्को कुरा चाहिँ एचआरएल र एनआरआइसीकै कुरा हेर्दाखेरि चाहिँ जस्तै एचआरएलमा जुन दिन मैले किनेको थिएँ त्यो दिनमा बायरहरू एकदमै एग्रेसिभ थिए यो सन्डेको दिनमा। र अर्को चाहिँ यो मन्डे र भनौँ न ट्युसडे आउँदाखेरि चाहिँ बायरहरूको एग्रेसन कम भयो। त्यो कुरा चाहिँ मैले टिएमएसमा फलो गरिरहेको हुन्छु हरेक दिन। भनेपछि उनीहरूको बायर एग्रेसन कम हुनु भन्नुको मतलब मेबी 2-4 दिन अझै रेस्ट लिन सक्छ, अझै घटिदिन सक्छ भन्ने प्रोभाबिलिटी पनि थियो। त्यो बायरहरूको एग्रेसन्स कति भोल्युम आउँछ, कतिको बायरहरू एग्रेसिभ छन्, सेलरहरू कतिको आउँछन्, त्यो कुराले पनि हाम्रो ट्रेड डिसिजनमा इम्प्याक्ट पार्छ। त्यही भएको कारणले आफूले लिएको ट्रेडमा चाहिँ तपाईँले डेली बेसिसमा चाहिँ 11 बजेकोदेखि 3 बजेको बिचको कुनै टाइममा गएर चाहिँ त्यो हेर्नु चाहिँ पर्यो। अनि अर्को एनआरआइसीको केसमा हेर्दाखेरि त्यो एनआरआइसी चाहिँ अल टाइम हाईमा पुगिसक्यो, लगभग लगभग अल टाइम हाईलाई रेसिस्टेन्स बनाएर फर्किँदैछ। त्यस पछाडि आरएसआई पनि 60मा रेसिस्टेन्स लिएर तलतिर फर्किँदैछ। भन्नुको मतलब एनआरआइसी मेबी थोरै करेक्ट हुनसक्छ र एनआरआइसी घट्न सुरु गर्यो भने चाहिँ त्यसको इन्फ्लुएन्स एचआरएलमा पनि हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ धेरै होल्ड गर्नु चाहिँ त्यति बुद्धिमत्ता लागेन मलाई। अनि मैले आज चाहिँ बिहान फर्स्ट मिनटतिरै एक्जिट गरेँ, तपाईँ हेर्न पनि सक्नुहुन्छ। हायर क्वान्टिटी चाहिँ मैले 1029तिर एक्जिट गरेँ र पछि फेरि 1000तिर पनि आयो, त्यहाँबाट एउटा बाउन्स ब्याक लगेको थियो। त्यस पछाडि त्यो बाउन्स ब्याकमा मैले 1015तिर म्याक्सिमम् क्वान्टिटी एक्जिट गरेँ। अब 100-200 क्वान्टिटी होला, त्यो चाहिँ लङ टर्म होल्डिङको लागि हुन्छ, त्यो चाहिँ इन्टेन्सनली होल्ड गरेँ र मैले चाहिँ ओभरअल ट्रेड चाहिँ एक्जिट गरेँ। मोस्ट प्रोभाब्ली अब चाहिँ भनौँ न बजेट अगाडिको लास्ट ट्रेड थियो होला यो। जस्तै हुन त मैले 15-20 दिन अगाडिदेखि नै अब ट्रेड लिँदिनँ भनेर बसेको मान्छे हो, तर कुनै सिचुएसन्सले त्यस्तो ट्रेड जेनेरेट गर्नुपर्ने, ट्रेड लिनुपर्ने सिग्नलहरू जेनेरेट हुन्छ र भनौँ न अलिकति कन्फिडेन्सवाला सिग्नल जेनेरेट हुँदा ट्रेड लिन सकिन्छ, तर भनौँ न अब चाहिँ सायद लिइँदैन होला। नेक्स्ट विक नै हाम्रो बजेट आउँदैछ, एटलिस्ट त्यो बजेटसम्म चाहिँ हेरौँ। बजेटमा नेगेटिभ कुरा आउँछ नै भन्ने चाहिँ छैन, तर कस्तो हुन्छ भन्दाखेरि ट्रेडरहरूले चाहिँ त्यस्तो महत्त्वपूर्ण इभेन्ट अगाडि चाहिँ सकभर ट्रेड नलगेकै बेटर भन्छु म चाहिँ, किनकि त्यहाँ रिस्क धेरै हुन्छ। ट्रेड भनेको सर्ट टर्मको लागि लिने हो र मार्केटमा अपर्च्युनिटी जहिले पनि आउँछ कि। जस्तै तपाईँ क्यासमा बस्नुभयो भने चाहिँ I think ट्रेडरहरूको एउटा मेजर एट्रिब्युट भनेको चाहिँ क्यासमा बस्ने एबिलिटी हो कि। तपाईँ यदि क्यासमा बस्न सक्नुहुन्न भने चाहिँ तपाईँ ट्रेडर बन्न सक्नुहुन्न। आफ्नो प्रफिट बुक गर्नुहोस्, क्यासमा बस्नुहोस्, मार्केटमा अपर्च्युनिटी जति पनि आउँछ सो त्यो राम्रो अपर्च्युनिटी चाहिँ हेर्ने हो। फोमोको बेसमा भएर हामीले भनौँ न बटममा बाई गर्न खोज्ने त्यो चाहिँ गर्नु हुँदैन। सो आज बेचे मार्केट बढे पनि मलाई मतलब छैन, किनकि अब त्यस्तो अपर्च्युनिटिजहरू आउँछ, क्यासमा बस्नु नै ठुलो कुरा हो। र ट्रेडरहरूले प्रफिट धेरै खानुभन्दा पनि भनौँ न आफ्नो क्यापिटल बचाइराख्नु चाहिँ मेजर कुरा हो कि। त्यो कुरालाई चाहिँ हामीले बढी फोकस गर्नु पर्थ्यो। जस्तै मैले अस्ति एचआरएल लिँदाखेरि नै अर्को कुनै सेयर पनि लगाएको थिएँ, तर त्यसको पर्पज भनेको चाहिँ अलिकति लङ टर्म इन्भेस्टमेन्ट थियो। एचआरएलमा भन्दा त्यता धेरै प्रफिट थियो मलाई, तर मैले त्यो पोजिसन एक्जिट गरिनँ, किनकि त्यो लिनुको मेरो पर्पज डिफ्रेन्ट छ कि। त्यो अलिकति लङ टर्मको लागि लगाएको थिएँ, एचआरएल कम्प्लिटली सर्ट टर्मको लागि थियो। भनेपछि मैले आफ्नो सर्ट टर्मको लागि लिएको छ भने चाहिँ मैले आफ्नो डिसिप्लिनमा भएर एक्जिट गर्नुपर्छ। सो त्यो चाहिँ हामीले ख्याल गर्नु पऱ्यो, कुन सेयर चाहिँ ट्रेडको लागि लगेको, कुन चाहिँ लङ टर्मको लागि लगेको, म ट्रेडर हो कि इन्भेस्टर हो कि, मैले कस्तो सिचुएसनमा एक्जिट गर्नुपर्छ त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। जस्तै मैले अर्को त्यहाँ तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ होला मेरो अर्डर बुकमा, यहाँ मैले साहस पनि एक्जिट गरेको छु। जस्तै साहसको मेरो कस्टिङ भनेको चाहिँ 516 हो। जस्तै यसमा मैले एक्जिट गर्नुको पनि रिजन छ कि, जस्तै एउटा कुरा त ओभरअल नेप्सेमा खासै पोजिटिभ सेन्टिमेन्ट छैन, त्यसबाट अर्को भनेको जस्तै हामीले पढ्ने गरेको भने चाहिँ आरएसआईको डाइभर्सन हो। जस्तै तपाईँको यहाँ प्राइस चाहिँ एउटै लेभलमा छ, तर आरएसआई चाहिँ अलि नराम्रोसँग डाइभर्सन्स भइसकेको छ 5-6वटा बार क्यान्डलहरूमा। यो भनेको एउटा नेगेटिभ सिग्नल हो। अनि पहिलाको अल टाइम हाईमा छ, अल टाइम भन्दा नि पहिलाको यो जुन 3-4वटा हाई छ त्यो रेसिस्टेन्स जोनमा छ। भनेपछि मैले अस्तिको यो 540तिर पनि एक्जिट गरेको थिएँ, त्यसरी फेरि आज पनि एक्जिट गरेको छु। भनेपछि अब थोरै क्वान्टिटी छ, त्यो पनि अब भनौँ न फेरि अर्कोचोटि यो रेन्जतिर छुन्छ भनेपछि त्यतिखेर एक्जिट गरिदिन्छु। र भनौँ न यो साहसै भनौँ न एउटा च्यानल बनाएर गइरहेको छ भनेपछि फेरि अब भनौँ न भोलितिर यो च्यानलको सपोर्ट लाइनलाई छुन आउँछ र फेरि त्यहाँबाट रिभर्सल सिग्नल दिन्छ भने चाहिँ मेबी फेरि इन्ट्री गर्न सक्छु। तर भनौँ न ओभरअल नेप्सेमा मोमेन्टम नहुँदा, सेक्टरमा मोमेन्टम नहुँदा र स्टक it self चाहिँ भनौँ न यस्तो रेसिस्टेन्समा हुँदाखेरि चाहिँ अलिकति चाहिँ हामीले सेलिङ गर्ने हो कि भन्ने चाहिँ अलिकति ख्याल गर्नुपर्छ। जस्तै मैले आज साहस एक्जिट गरेको भने 548मा चाहिँ एक दिनमै मैले इन्ट्राडे गरेको भए पनि मलाई प्रफिट हुन्थ्यो, तर इन्ट्राडे चाहिँ सकभर नगर्नु नै भन्छु, इन्ट्राडेमा चाहिँ खासै बेनिफिट हुँदैन। ओके, अब फाइनल्ली हामीले लिएको ट्रेडबाट चाहिँ हामीले के के म्यासेज सिक्न सक्छौँ त्यो बारे पनि छोटो चर्चा गरौँ। जस्तै हुन त यो मैले लिएको बेस्ट ट्रेड चाहिँ म मान्दिनँ, किनभने चाहिँ भनौँ न पास्टको ट्रेड हिस्टोरी हेर्दाखेरि र तिनीहरूसँग कम्पेयर गर्दाखेरि त्यति धेरै राम्रो ट्रेड पनि मान्दैन, तर जुन सिचुएसन्समा छ नेप्से इन्डस्ट्री र जति छोटो समयमा हामीले ट्रेड गऱ्यौँ र एक्जिक्युट गऱ्यौँ त्यो वेमा चाहिँ ठिकै ट्रेड भन्नुपर्छ। र यसमा मेन सिक्नुपर्ने कुरा चाहिँ हामीले अगेन्स्ट the ट्रेनमा गएर चाहिँ ट्रेड गर्दाखेरि चाहिँ एकदमै ख्याल गर्नुपर्छ, जुन अहिले मैले गरेको ट्रेड थियो। र यस्तो बेला चाहिँ हामीहरूले 10वटा ट्रेडमा 8वटा ट्रेड चाहिँ लस हुने चान्सेस हायर हुन्छ यदि हामीले राम्रोसँग स्टडी गरेर ट्रेड गरेनौँ भनेपछि। र नेप्सेमा मोमेन्टम नहुँदा, इन्डस्ट्रीमा मोमेन्टम नहुँदा तपाईँले कुनै सेयर बाई गर्दै हुनुहुन्छ भनेपछि त्यो बाई गर्नको लागि सोलिड रिजनहरू हुनुपर्ने हुन्छ। मल्टिपल इन्डिकेटरले तपाईँलाई बाइङ सिग्नल दिएको छ भनेपछि मात्रै तपाईँले बाइङ डिसिजन लिनुपर्ने हुन्छ र त्यसको प्रफिट टार्गेट पनि कम राख्नुपर्ने हुन्छ। जस्तै हामीले मार्केटको मोमेन्टम हेरेर प्रफिट टार्गेट राख्ने हो। जस्तै मैले सोल्टी होटल र एचआरएलमा एउटा किसिमको प्रफिट राखेको थिएँ, तर त्यो मिट नहुँदै पनि मैले एक्जिट गरेँ, किनभने त्यति छोटो प्रफिट टार्गेट राख्नुको मेजर रिजन भनेको जस्तै नेप्सेको ट्रेन्ड र इन्डस्ट्रीको ट्रेन्ड हो र नजिकै अर्को मेजर इभेन्टहरू हुँदैछ बजेट, र त्यही भएको कारणले गर्दाखेरि चाहिँ सिचुएसन्स हेरेर हामीले आफ्नो टार्गेट राख्नुपर्छ। यदि नेप्से बुलिस हुन्थ्यो, इन्डस्ट्री बुलिस हुन्थ्यो भनेपछि मेरो टार्गेट हायर हुन्थ्यो, त्यहाँ एचिभ नहुँदासम्म चाहिँ मैले अलिकति होल्ड गर्थेँ। र अर्को कुरा चाहिँ हामीले कहिले पनि फिक्स माइन्डसेटेड भएर ट्रेड गर्नु हुँदैन। जस्तै धेरै जसो ट्रेडरहरूको मिस्टेक भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँहरूले आफूले जुन राखेको टार्गेट हुन्छ त्यही नहुँदासम्म चाहिँ होल्ड गर्ने, जस्तै बाई गर्दाखेरि पनि जति घट्छ भन्नुभएको हुन्छ त्यहाँसम्म नआउँदाखेरि चाहिँ बाई नगर्ने, सेल गर्दाखेरि पनि जति टार्गेट राख्नु भएको हुन्छ त्यहाँ नपुग्दासम्म सेल नगर्ने, त्यस्तो चाहिँ अलिकति गर्नु हुँदैन। मार्केटमा हामीले मेजर प्रायोरिटी दिने भन्दा नि आफ्नो एनालाइसिस भन्दा नि मार्केटले कस्तो सिग्नल जेनेरेट भएको छ त्यसलाई चाहिँ हामीले मेजर प्रायोरिटी दिने हो।
त्यही भएको कारणले मार्केटमा दिएको सिग्नलहरू चाहिँ हामीले भनौँ न नजिकबाट निहाल्नुपर्छ र त्यही अनुसार चाहिँ हामीले आफ्नो डिसिजन्सहरू लिनुपर्ने हुन्छ। कहिले पनि म हिरो हो, मैले गरेको एनालाइसिस मिल्छ, मै खतरा हो, मलाई सबै कुरा आउँछ, त्यस्तो चाहिँ सोच चाहिँ राख्नु हुँदैन ट्रेडरले। ट्रेडरले चाहिँ जहिले पनि आफूलाई तल मार्केटलाई माथि राख्नुपर्छ। मार्केट मभन्दा खतरा छ, उनले धेरै कुरा आउँछ र मार्केटले जुन सिग्नल दिन्छ म त्यसैलाई एक्सेप्ट गर्छु र त्यही ट्रेन्डमा ट्रेड गर्छु भन्ने मेन्टालिटी राख्नुपर्छ। आफैलाई खतरा सोच्यो भने चाहिँ अलिकति बिग्रिन्छ। सो मार्केटले भनौँ न म बुलिस छु तर मार्केटले बेरिस सिग्नल देखायो भने चाहिँ मैले आफ्नो डिसिजनलाई चेन्ज गर्नुपर्ने हुन्छ र म बेरिस छु मार्केटले बुलिस सिग्नल देखायो भने चाहिँ तब पनि मैले आफ्नो डिसिजन चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले ट्रेडरहरू चाहिँ अलिकति रेजिलियन्ट हुनुपर्छ। सो त्यति नै। र अर्को मेजर कुरा चाहिँ अब जतिसक्दो यस्तो छिटो ट्रेड चाहिँ नलिनुहोस् सकभर चाहिँ, किनकि मैले एक हप्तामा दुईवटा ट्रेड लिएँ भनौँ, एउटा सेल गर्ने बित्तिकै अर्को बाई गरेँ, तर यस्तो नर्मली हामीहरूले गर्नु हुँदैन। अब यो म आफै पनि गर्दिनँ, यो रेयर केस हो, किनकि सिचुएसन्स त्यस्तै जेनेरेट भएको कारणले गर्दा चाहिँ मैले गरेँ। तर जस्तै यो कुरा चाहिँ धेरै जसोले चाहिँ नबुझेर चाहिँ फलो गरिराख्नु भएको हुन्छ कि उहाँ चाहिँ एक दिन एउटा प्रफिट बुक गर्नुहुन्छ र इमिडिएटली त्यही दिन नै अर्को सेयर किनिदिनुहुन्छ कि त्यो भनेको एकदमै ब्याड हेबिट हो कि। जस्तै ट्रेडरको मेन फिचर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँहरू चाहिँ एउटा ट्रेड लिएपछि क्यासमा बस्नुहुन्छ कि एउटा प्रफिट बुक गर्नुहुन्छ, क्यासमा बस्नुहुन्छ, दुई चार दिन एक हप्ता स्टडी गर्नुहुन्छ, अर्को स्ट्रङ बाइङ नपाउँदासम्म चाहिँ वाच एन्ड सी, त्यो हुनुपर्छ ट्रेडको मेन्टालिटी। आज बेच्ने बित्तिकै अर्को ट्रेड लिइहाल्ने, जति धेरै ट्रेड लियो उति धेरै प्रफिट हुन्छ भन्ने मान्छेको मेन्टालिटी हुन्छ, त्यो चाहिँ रङ हो। तपाईँ जति धेरै ट्रेड लिनुहुन्छ त्यति नै तपाईँको लस हुने चान्सेस हायर हुन्छ र राम्रो ट्रेडरहरू जतिसक्दो कम ट्रेड गर्छन्। सो त्यो चाहिँ ख्याल गर्नु होला। ट्रेड लिनुहोस्, प्रफिट बुक गर्नुहोस्, केही समय होल्ड गर्नुहोस्, रेस्ट गर्नुहोस्, स्टडी गर्नुहोस्, राम्रो अर्को ट्रेड पत्ता लगाउनुहोस् अनि बल्ल इन्ट्री गर्नुहोस्। सकभर फास्ट ट्रेड चाहिँ नगर्नुहोस् र त्यति नै मेरो सुझाव पनि छ। सो हाम्रो अर्को भिडियो नआउँदासम्म चाहिँ तपाईँ हामीहरू फलो गर्दै गर्नुहोस्। हाम्रो मोस्ट प्रोभाब्ली बजेटको केही टाइम पछाडि मेबी अर्को भिडियो आउन सक्छ, किनकि बजेट समय हामी ट्रेड गर्दैनौँ। बजेट आएपछि अर्को हामी मेबी नयाँ ट्रेड लिन्छौँ र त्यसमा पनि एकचोटि भयो भने चाहिँ यसरी नै हामी भिडियो लिएर आउँछौँ। त्यति जेलसम्मको लागि bye bye, all the best.